आज हामी देवीको छोराको व्रतमा गएर आएर माधवकोले गाडीमा लिएर आएर त्यहाँ काइलो बुवालाई भेटेर अनि बसन्त भाइको घरमा आएर चिया खाजा खाएर माथि कौसी खेती हेरेर यहाँ मुनि आएर यसो गफ गर्ने कार्यक्रममा छौँ।
मलाई लाज लाग्यो किन होला?
अब बुहारी लक्ष्मीलाई बोल्न लागेको।
ल ल बोल बोल।
लक्ष्मीलाई बोल्न
हामी आज देवी छोरा मेरो भान्जा दुईवटा भान्जाको वर्तमानमा सरिक भएर अनि फेरि कालुवालाई ज्वरो आयो भनेर हामी हतार हतार आयौँ र उहाँको स्वास्थ्य अवस्था बुझेर अहिले हामी घरमा चाहिँ खाजा खाएर इन्जोय गरिरहेछौँ फ्यामिली। धन्यवाद।
अनि यता यता
हाम्रो म्याडम चाहिँ हाँसिरहनु भएको छ। ल लक्ष्मीलाई केही
दुई शब्द बोलिदिनु भनेर
भयो भन्नुभयो
हो। करुणा करुणा लाज मान्ने फेरि।
म बोल्छु।
ल ल तर
म वर्तमानमा गएर आएँ, बहिनीलाई भेट्न आएको, बहिनीसँग भेट हुँदाखेरि धेरै खुसी लागेको छ। अब भाइहरू चाहिँ घर जान्छन्, म चाहिँ बहिनीसँग 2-4 घन्टा भलाकुसारी गर्ने इच्छा छ।
केही न केही बोल्नुपर्छ कि बहिनी, बोल्ने अभ्यास विकास हुन्छ। ल तिमी भन त, आज घरमा को को आउनु भएको भन।
होइन ऊ भन्छ
शान्ति शान्ति।
ओ शान्ति शान्ति ओ शान्ति।
ल तिम्रो टर्न के भन्ने क्यामेरामा भन।
हामी एउटै माला नेपाली चार बम्बे फैलिएका मेची माला काले पक्षी टिका कति कति सम्पदा र आतला काना बोबी शान्ति बोबी तरै
पहाड हिमाल।
अनि अरू
काना बोबी शान्ति बोबी तरै पहाड हिमाल काना बोबी।
अखण्ड यो।
ल अब हामी निक्लिँदैछौँ, घाम लागिरहेछ।
अर्को भन्नु न त तिमीलाई आउने पानी बादशाह ल।
आज चाहिँ चैत 3 गते हो। चल अचानक हाम्रो बहिनीलाई लाज लाग्छ बेला बेला, तर बहिनी एकदम खुसी छिन्। बहिनीलाई स्वास्थ्य लाभको कामना, खासमा उसलाई भेट्न आएको।
उसलाई भेट्न आएको हामी।
त्यसपछि अब बुहारीले आज एउटा खोइ भिडियो फोटो केही खिचेको छैन। बसन्तले सोध्छ है फेरि, उसलाई फोटो चाहियो चाहियो भने भनेछ। अनि यता हाम्रो छोरीले राष्ट्रिय गान गाइरहेको छिन्। अब हामी बिस्तारै निक्लिँदैछौँ ल।